रासोपाका सभापति रवि लामिछानेले थुनामुक्त हुन गरेको माग अदालतद्वारा अस्वीकार, बिगो यकिन भई नभइसकेकाले छाड्न नमिल्ने ठहर। सर्वोच्चको आदेश विपरीत नागरिकका कल ट्यापिङ गर्ने कानुन बनाउने सरकारी तयारी, सरकारको आलोचना गर्नेलाई तह लगाउन प्रयोग गर्न सक्ने जोखिम। 7वटा प्रदेशलाई 3078 किलोमिटर सडकको जिम्मेवारी हस्तान्तरण गर्न संघीय सरकारको गृह कार्य सुरु, सडक निर्माण प्रभावकारी बन्ने अपेक्षा। युक्रेनको केही भूभाग फिर्ता ल्याउने कोसिस गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। र दक्षिण कोरियामा आयोजित तेक्वान्दो च्याम्पियनसिपमा नेपाली खेलाडी 3 स्वर्णसहित 8 पदक जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले थुनामुक्त हुन गरेको माग जिल्ला अदालत रूपन्देहीले अस्वीकार गरेको छ। न्यायाधीश नारायण सापकोटाको इजलासले लामिछानेको निवेदन अस्वीकार गर्दै थुनामै राख्ने आदेश गरेको हो। सो बारेमा जानकारी दिँदै जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले भन्नुभयो,
प्रतिवादीले रु 2,74,84,000 को बैंक जमानत पेश गरी तारिफमा रहन पाऊँ भनी निवेदन गरेको विषय विचारणीय रहे पनि निज उपर सहकारी ऐन 2074 र सङ्गठित अपराध ऐन 2070 अनुसार सजाय हुन अभियोग मागदाबी लिएको पाइएको, निज उपरको बिगो समेत यकिन भइ नसकेको, प्रस्तुत मुद्दामा हाल साक्षी बुझ्ने लगायतका थप प्रमाण बुझ्ने कार्य बाँकी नै रहेको अवस्थामा हाल यी निवेदक प्रतिवादीले माग गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 समेतको अवस्था विद्यमान भएको मिसिल संलग्न कागज प्रमाणबाट नदेखेकोले निजलाई निवेदन माग बमोजिमको ब्याङ्क ग्यारेन्टी लिई तारिफ राख्न मिल्ने देखिएन, कानुन बमोजिम गर्नु भनी आदेश भएको छ।
यसअघि आफैले दिएको निवेदनमा तोकिएको पेशी लामिछानेका कानून व्यवसायीले निवेदन दिएर स्थगित गराएका थिए। लामिछानेले मुलुकी कार्यविधि फौजदारी संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई सोही दफाको 71 बमोजिम थुनामुक्त हुनका लागि आग्रह गर्दै निवेदन दिनुभएको थियो। लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा गत साउन 19 गते निवेदन दिनुभएको थियो। लामिछाने आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपियाँको बैंक जमानत पनि सो निवेदनसँगै दाखिल गर्नुभएको थियो। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। लामिछाने गत चैत 22 गते नै काठमाडौँबाट पक्राउ परेपछि त्यसयता जिल्ला कारागार भैरहवामा हुनुहुन्छ।
नागरिकका संविधान प्रदत्त वैयक्तिक गोपनीयता हनन हुने गरी सरकारले गुप्तचर सम्बन्धी कानून ल्याउन खोजेको छ। राष्ट्रिय गुप्तचर सम्बन्धी विधेयक ल्याएर नागरिकका फोन कल, म्यासेज, भिडियो लगायत सामग्री निगरानी, अनुगमन र ट्यापिङ गर्न सक्ने व्यवस्था सहितको कानून बनाउन लागि हो। यस विधेयकलाई छिट्टै संसदमा दर्ता गर्ने सरकारको तयारी छ, जबकि संविधानको धारा 28 ले व्यक्तिको गोपनीयताको हक सुनिश्चित गरेको छ। विगतमा पनि यस्तै स्वेच्छाचारी कानून बनाउन पटक पटक प्रयास भएका थिए। कंग्रेस एमाले गठबन्धनमा बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले गुप्तचर हाकिम मार्फत नागरिकका व्यक्तिगत संवाद सुन्ने र रेकर्ड गर्ने गरी कानून ल्याउन लागेको हो। राष्ट्रिय गुप्तचर सम्बन्धी विधेयकको मस्यौदामा सञ्चार माध्यम, व्यक्ति र सङ्घ संस्थाका कुराकानी, श्रव्य दृश्य, विद्युतीय सङ्केत तथा विवरण सम्बन्धी ट्यापिङ गर्न पाउने व्यवस्था समेटिएका छन्। संविधान तथा कानून सम्बन्धी जानकारका अनुसार सरकारको प्रस्ताव जस्ताको तस्तै पारित भए नागरिकका वैयक्तिक र संविधानमा सुनिश्चित गरिएका हकमाथि सरकारले जुनसुकै बेला रेकर्ड गरेर दुरुपयोग गर्न सक्नेछ। सरकारको आलोचना गर्नेलाई तह लगाउने औजारका रूपमा दुरुपयोग हुने जोखिम समेत रहेको टिप्पणी गरिएको छ। प्रस्तावित राष्ट्रिय गुप्तचर सम्बन्धी विधेयक 15 मा सूचना सङ्कलन सम्बन्धी विशेष व्यवस्था समेटेर ट्यापिङ गरिने उल्लेख छ। यस्तै जासुसी संयन्त्रलाई नेपालको स्वतन्त्रता, सार्वभौमता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सुरक्षामा खलल पुग्ने गतिविधिमा संलग्न संदिग्ध व्यक्तिका फोन ट्यापिङ गर्न दिइनु गलत नभए पनि देशभित्रै सरकारले विरोधी तह लगाउने अस्त्रका रूपमा दुरुपयोग गर्न सक्ने जोखिमप्रति कानूनविदले चिन्ता व्यक्त गरेका छन्। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल भन्नुहुन्छ, विधेयकका प्रावधानहरू प्रथम दृष्टिमै संविधानले नागरिकलाई दिएको अधिकारलाई कुण्ठित गर्ने खालका छन्। अनुसन्धान महानिरीक्षकलाई दिन खोजिएको यस्ता अधिकारको सत्तामा रहेकाबाट दुरुपयोग हुन सक्ने उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
देशमा संघीय शासन प्रणाली लागू भएको 7 वर्ष नाघिसक्दा पनि संघ र प्रदेशबीच कतिपय अधिकार हस्तान्तरण अझै हुन सकेको छैन, जसका कारण प्रभावकारी काम गर्न नसकेको गुनासो प्रदेश सरकारहरूले गर्दै आएका छन्। यही पृष्ठभूमिमा संघीय सरकारले सहायक राजमार्गको जिम्मा एक वर्षभित्र प्रदेश सरकारलाई दिने निर्णय गरेको छ। प्रस्तुत छ सहायक राजमार्ग हस्तान्तरणको प्रक्रिया र यसले पार्ने प्रभावबारे तयार पारिएको सामग्री।
देशका विभिन्न स्थानमा बन्न लागेका र स्तरोन्नति गर्न लागि कैयौं सड़क अलपत्र हुँदा यात्रुले हैरानी खेपिरहेका छन्। ठेक्का लागे पनि निर्धारित समयमा काम पूरा हुन नसक्ने नियतिले वर्षौंदेखि सताइरहेको छ। सड़कको अवस्थाबारे संघीय संसददेखि प्रदेश सभामा समेत सांसदहरूले सरकारको ध्यान आकर्षण गराइरहेका छन्। यसै क्रममा आइतबार कोशी प्रदेश सभाको बैठकमा बोल्दै एमाले सांसद शीला दीक्षित कार्कीले कोशीका विभिन्न सड़कको अवस्थाबारे धारणा राखिन्। उनले भनिन्,
मोरङको कटहरी रङ्गेली खण्डको हुलाकी राजमार्गको अवस्था पनि त्यस्तै छ। अझ भन्दा कटहरीदेखि नयाँ बजारसम्म सडकको अवस्था जीर्ण भइरहेको छ। वर्षायाममा हिलो अनि हिउँदमा धुलोको कारणले उक्त क्षेत्रका बासिन्दाहरू समस्यामा परिरहेका छन्। भर्खरै मात्र स्थानीयहरूले बाटोमा धान रोपेर विरोधसम्म जनाएका छन्। त्यसैले उक्त सडकबाट यात्रा गर्दा यात्रुहरूले कति बेला दुर्घटना परिन्छ भन्ने भय लिएर हिँड्नुपर्ने अवस्था पनि देखिन्छ। तसर्थ सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
अन्य प्रदेशमा जस्तै कोशी प्रदेशका विभिन्न क्षेत्रमा सड़कको दुरावस्थाले निम्त्याएको हैरानी बहसको विषय भएको छ। सांसदले सड़ककै विषय उठान गर्दै आफूहरूको माग सम्बोधन नभए अनसन बस्ने समेत बताएका छन्। कांग्रेस सांसद भीम पराजुलीले भनेका छन्,
सरकारभन्दा बलिया ठेकेदार हुन् कि के कति कारणले बाटो बनिरहेको छैन। हामीले हिजो 2 वर्ष अगाडि भनेका थियौँ, यदि बाटो ठेकेदारले बनाएन भने कालो सूचीमा लिएर गएर नयाँ प्रक्रियाबाट लानुपर्छ भन्दा भइरहेको छैन। प्रदेश सरकारले पनि सरकार जस्तो बलियो खुट्टा बनाएर चाहे स्थानीयको समस्या होस् चाहे सङ्घको समस्यामा अगाडि आउनुपर्छ, यसको लागि विशेष ध्यान जाओस् भन्ने विचार राख्दै द्रुत गतिमा यो बाटो बन्नुपर्छ। बनेन भने हामीले हिजो रिले अनसन गर्यौँ, अब स्वयं म प्रदेश सभा अगाडि म आवरण अनसन बस्ने पनि म यहाँहरूलाई यसै सभा मार्फत घोषणा पनि गर्न चाहन्छु।
यी त केही उदाहरण मात्र हुन्। हरेक जसो जिल्लामा सड़क निर्माण तोकिएको अवधिमा पूरा नहुँदा आम नागरिकको गुनासो व्यापक हुँदै गएको छ। कतिपयको बुझाइमा संघ, प्रदेश र स्थानीय तहबीच आपसी समन्वयको अभावले गर्दा पनि सड़क निर्माणमा समस्या निम्तिएका हुन्। यस्तो अवस्थामा संघीय सरकारले राष्ट्रिय राजमार्ग बाहेकका सहायक राजमार्ग प्रदेशलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। केन्द्रीय तहको निर्णय अनुसार सहायक राजमार्गको जिम्मेवारी प्रदेश तहमा दिन लागि हो। तथ्याङ्क अनुसार संघीय सरकारले प्रदेशलाई हस्तान्तरण गर्नुपर्ने सहायक राजमार्गको कुल लम्बाई 3078 किलोमिटर छ। सड़क मात्र नभएर सड़क मर्मतमा काम गर्ने सुपरभाइजर र लेन्थ वर्कर पनि प्रदेशमा हस्तान्तरण गरिने सरकारको तयारी छ। सड़कको सम्पूर्ण मर्मत सम्भार कार्यको जिम्मेवारी सम्बन्धित प्रदेशमा रहने गरी स्वामित्व हस्तान्तरण गरिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बताए। मन्त्री दाहालले भने,
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागले मर्मत सम्भार गर्दै आइरहेका राष्ट्रिय राजमार्ग बाहेकका सहायक राजमार्ग 3078 किलोमिटर सडकहरू मध्ये हाल कोशी, बागमती र सुदूरपश्चिम प्रदेश सरकारबाट प्रदेश राजपत्रमा सूचना प्रकाशित गरी आफ्नो क्षेत्राधिकार रहने गरी प्रदेश लोकमार्ग तथा प्रदेश मार्गको सञ्जाल कायम गरेको देखिन आएकोले साथै अन्य प्रदेशबाट पनि यसै खालको तयारी भएको सन्दर्भमा प्रदेशको क्षेत्राधिकारमा पर्ने सडकहरू चालु आर्थिक वर्ष 82-83 देखि लागू हुने गरी उक्त सडकहरूमा कार्यरत लेन्थ वर्कर र सुपरभाइजरहरू सहित सम्बन्धित प्रदेशलाई स्वामित्व हस्तान्तरण गर्ने सम्बन्धमा निम्न निर्णय हामीले गरेका छौँ।
कोशी प्रदेशमा 452, मधेसमा 613, बागमतीमा 808, गण्डकीमा 310, लुम्बिनीमा 418, कर्णालीमा 150 र सुदूरपश्चिममा 318 किलोमिटर सड़क सम्बन्धित प्रदेशको जिम्मामा दिइने भएको छ। आगामी 2083 साल साउन 1 गतेदेखि अनिवार्य रूपमा सड़कको जिम्मेवारी प्रदेशमा हस्तान्तरण गर्न लागि हो। 7 प्रदेशमध्ये 3 प्रदेशले आफ्नो क्षेत्राधिकार भित्रको सड़क सञ्जाल निर्धारण गरिसकेका छन्। सड़क सञ्जाल निर्धारण गर्ने प्रदेशमा कोशी प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका छन्। कोशी प्रदेशले रणनीतिक सड़क सञ्जालको लम्बाई 452 किलोमिटर मध्ये 429 निर्धारण गरिसकेको छ। यस्तै बागमती प्रदेशको रणनीतिक सड़क सञ्जाल लम्बाई 808 किलोमिटर मध्ये 709 किलोमिटर समावेश गरेको छ। सुदूरपश्चिम प्रदेशले केही महिना अघि मात्र आफ्नो मातहतमा रणनीतिक सड़क सञ्जालको लम्बाई 310 किलोमिटर तय गरेको थियो। मधेस प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशले सडक निर्धारणका लागि राजपत्रमा सूचना प्रकाशन नगरे पनि आवश्यक तयारी भइरहेको बताएको छ। आफ्नो क्षेत्राधिकारभित्रको सडक सञ्जाल निर्धारणको काम धमाधम भइरहेको र चाँडै नै राजपत्रमा नाम प्रकाशित गर्न लागि लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत सडक डिभिजन इकाइका प्रवक्ता विनोद कुमार चौधरीले बताए।
संघीय सरकारले गर्ने बाहेक प्रदेशको जुन सडकहरू छन् होइन, त्यसको हामीले यहाँबाट चाहिँ ऊ बनाइसकेका छौँ लगभग त्यो सडकहरूको लिस्ट। अब त्यो लिस्ट बनाएर यी सडकको संख्या धेरै भएको कारणले त्यसलाई चाहिँ हामीले अब त्यो गुरु योजनामा चाहिँ अब कुन कुन समावेश गर्न सकिन्छ भनेर हामीले त्यो परामर्शदातालाई त्यो योजनाहरूको लिस्ट दिएछौँ। अब उहाँहरूले त्यसको स्टडी गरेर अनि अब कुन कुन चाहिँ त्यो उहाँहरूको क्राइटेरिया अनुसार कुन मिल्छ, कति ऱ्याङ्किङ हुन्छ, त्यो ऱ्याङ्किङ आएपछि बल्ल हामीले उसमा प्रकाशित गर्ने भन्ने चाहिँ हो हाम्रो उसमा के अरे राजपत्रमा प्रकाशित। धेरै लाग्दैन होला मेरो विचारमा, अब एक बढीमा 1-1.5 महिना लाग्छ होला।
सरकारी अधिकारीहरूका अनुसार हस्तान्तरण गरिने सडकमा रहेका चालु ठेक्का भने चालु आर्थिक वर्ष 2082-83 भित्र सम्पन्न गरिनेछ भने ठेक्काले नसमेटिएका बाँकी सडक खण्डको सम्पूर्ण मर्मत सम्भारको जिम्मेवारी सम्बन्धित प्रदेशमा नै रहने गरी स्वामित्व हस्तान्तरण गरिनेछ। संवैधानिक प्रावधानलाई हेर्दा राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन मात्र संघको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीभित्र परेको छ। तर संघीय व्यवस्थाको मर्म अनुसार प्रदेशको जिम्मेवारीमा रहने सडक अझै पनि उसकै मातहतमा रहेकाले पनि त्यसलाई सच्याउन सहायक राजमार्ग प्रदेश तहमा हस्तान्तरण गर्न लागि हो। रेडियो कान्तिपुरका लागि चन्द्रकला नेम्बाङ।
कान्तिपुर सविस्तार।
बागमती कंग्रेसभित्रको शक्ति सङ्घर्षले मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई विश्वासको मत लिन चुनौती बनेको छ। बहादुर सिंह लामा नेतृत्वको सरकार विस्थापित गरेर 20 साउनमा मुख्यमन्त्री नियुक्त भएका बानियाले आज विश्वासको मत लिने कार्यक्रम छ। केन्द्रमा कंग्रेस र एमाले समीकरण बने लगत्तै बागमतीमा पहिलो 2 वर्ष कंग्रेसले नेतृत्व लिने समझदारी अनुसार लामा एक वर्ष अघि मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। तर पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्षमा लामालाई हटाइएपछि बाँकी अवधिका लागि बानिया मुख्यमन्त्री नियुक्त हुनुभएको हो। बानिया नेतृत्वको समूहले लामालाई संसदीय दलको नेताबाट हटाएपछि उहाँले 18 साउनमा राजीनामा दिनुभएको थियो। कंग्रेस संसदीय दलको नेताबाट हटे पनि सुरुमा उहाँले मुख्यमन्त्री छाड्न आनाकानी गर्नुभएको थियो। संसदीय दलमा आफूविरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्रीको हैसियतले लामाले प्रदेशसभा सदस्यहरू गोविन्द लम्साललाई आन्तरिक मामिला तथा कानून र माया श्रेष्ठ तथा गीता गुरुङलाई पछि मन्त्रालय तोक्ने गरी नियुक्त गर्नुभएको थियो। तर प्रदेश प्रमुख राजधानीमा बसिदिँदा उनीहरूको शपथ रोकिएको थियो। पछि पार्टी सभापति शेरबहादुर देउवाले लामा र पार्टीका प्रदेश कार्यसमितिका सभापति समेत रहेका बानियालाई आफ्नै निवासमा बोलाएर समझदारी गराउनु भएको थियो। त्यसपछि लामा राजीनामा दिन राजी हुनुभएको थियो। लामाका अनुसार पार्टी सभापति देउवाको रोहबरमा भएको छलफलमा आफूले नियुक्ति गरेका तर शपथ लिन नपाएका 3 मन्त्रीलाई निरन्तरता दिने समझदारी भएको थियो। विश्वासको मत लिनुभन्दा अगावै आफ्ना पक्षका 3 मन्त्री नियुक्त भइसक्नुपर्ने लामा पक्षको अडान छ। नियुक्त नगरे संयुक्त राजीनामासँगै विश्वासको मत समेत नदिने लामाको चेतावनी रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनको विषयमा अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। मदन आश्रित फाउन्डेसन नवनिर्वाचित पदाधिकारीको शपथ कार्यक्रममा बोल्दै ओलीले मदन भण्डारी फाउन्डेसनको गतिविधिप्रति संशय व्यक्त गरेका हुन्। सक्रिय राजनीतिमा फर्किने घोषणासँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सोही फाउन्डेसनको नाममा आफ्नो गतिविधि अघि बढाउने योजना बनाइरहेका बेला एमाले अध्यक्ष ओलीको पछिल्लो अभिव्यक्तिले एमाले वृत्तलाई तरंगित बनाएको छ। एक सामग्री।
मदन भण्डारी फाउन्डेसनका संरक्षक समेत रहेका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा सोमबार मदन आश्रित फाउन्डेसनका निर्वाचित अध्यक्ष प्रदीप गेवालीको शपथ कार्यक्रमका लागि पुगेका थिए। विगतमा पार्टीभित्र संस्थापन पक्षसँग वैचारिक र संगठनात्मक मुद्दामा फरक कित्तामा रहँदा तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारीसँगै रहेर मदन भण्डारी फाउन्डेसनलाई सक्रिय बनाएका उनै ओलीले अहिले आएर सो फाउन्डेसनप्रति संशय व्यक्त गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। फाउन्डेसनका पदाधिकारीको नाम नलिई ओलीले मदन भण्डारी फाउन्डेसनबारे भने,
यति हो, मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै हो। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेको छ, कसरी जान्छ त्यो भन्ने कुरा। किन त्यसका पदाधिकारीहरूका अभिव्यक्ति आदि कुरा, चक्रपथ भन्ने अनलाइनको प्रस्तुति आदि हेर्दाखेरि कसरी जाने हो त्यो भन्ने कुरा चाहिँ अलिकति अन्यल छ।
ओलीले उल्लेख गरेको चक्रपथ.com नामक अनलाइनमा पछिल्लो समयमा पूर्व राष्ट्रपति भण्डारीको पक्षमा सामग्रीहरू प्रकाशित भइरहेको पाइन्छ। सो अनलाइनमा पूर्व राष्ट्रपति भण्डारीको सक्रियता, अधिकार र अपेक्षाको सवाल, ओलीले लेखेका विचारहरूदेखि ओलीले मिचेका व्यवहारसम्म, एमालेको निर्णय, लोकतन्त्रमाथिको नाकाबन्दी, विद्या भण्डारीलाई रोक्ने प्रयास, राजनीतिक असहिष्णुताको संकेत तथा रोकिनुहुन्न विद्या लगायत शीर्षकका आलेखहरू प्रकाशित भएका छन्। ती सामग्रीलाई इंगित गर्दै ओलीको अभिव्यक्ति आएको देखिन्छ। एमाले पार्टी राजनीतिमा फर्किन नदिने निर्णय गरेपछि पूर्व राष्ट्रपति भण्डारी मदन भण्डारी फाउन्डेसन मार्फत अघि बढ्ने तयारीमा लागेको कतिपय नेताले बताएका छन्। त्यसका लागि भण्डारीले काठमाडौँको बानेश्वर क्षेत्रमा सम्पर्क कार्यालय खोल्न लागेको विवरण केही दिन अघि मात्र सार्वजनिक भएका थिए। अहिले सो फाउन्डेसनमा भण्डारीकी जेठी छोरी उषा किरणले अध्यक्षको जिम्मेवारी लिएकी छन्। गत वैशाख दोस्रो साता आयोजित फाउन्डेसनको राष्ट्रिय सम्मेलनले उनी सहितको पदाधिकारी चयन गरेको थियो। सो संस्थाले मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवादको विचार दृष्टिकोणलाई जनस्तरमा पुर्याउने तथा त्यसबारे बहस विमर्श समेत चलाउँदै आएको छ। त्यस्तै आगामी वर्ष मदन भण्डारीको हिरक जयन्ती मनाउने घोषणा पनि फाउन्डेसन मार्फत गरिएको छ। हिरक जयन्ती मूल समारोह समिति गठनको विषयलाई लिएर समेत एमाले अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारी बीच असमझदारी उत्पन्न भएको बताइन्छ। यही पृष्ठभूमिमा पार्टीको अर्को फाउन्डेसनको शपथ कार्यक्रममा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको चर्चा गरे।
मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको हो अर्को ढङ्गले। जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित हुने भए। त्यसो गरेपछि हामीले एउटा संस्था चाहिँ बनाउनु पर्यो, मदन स्मृति प्रतिष्ठान त्यसरी जन्मिएको। तर त्यो पार्टीप्रति, आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको।
पूर्व राष्ट्रपति भण्डारीसँग असन्तुष्टि बढ्दै जाँदा अध्यक्ष ओलीले अब मदन भण्डारी फाउन्डेसनको कम महत्व दिएर मदन आश्रित फाउन्डेसनलाई अघि बढाउने तयारी गरिएको हुन सक्ने एमालेका एक नेताले बताए। एमाले भित्र वैचारिक र सैद्धान्तिक बहसमा सक्रिय प्रभावशाली नेता एवं पार्टी उपमहासचिव प्रदीप गेवाली केही दिन अघि मात्र मदन आश्रित फाउन्डेसनको अध्यक्ष सर्वसम्मत चयन भएका थिए। शपथ ग्रहण कार्यक्रममा बोल्दै नेता गेवालीले फाउन्डेसनलाई वैचारिक उत्तराधिकारी तयार पार्ने गरी अघि बढाइने बताए।
वैचारिक कामलाई अगाडि बढाउने सिलसिलामा नेकपा एमालेको केन्द्रीय पार्टी स्कुल विभाग र मदन आश्रित स्मृति प्रतिष्ठानको बीचमा एउटा समझदारी भएको छ र त्यहाँको एउटा भवनलाई केन्द्रीय पार्टी स्कुल विभागले जब जब स्कुल चलाउने गरी त्यसको पुनर्निर्माण, पुनर्संरचना पनि भएको छ र सम्भवतः विधान महाधिवेशन लगत्तै पछिदेखि हामीले अब त्यहाँ हाम्रो केन्द्रीय स्कुल नियमित रूपमा सञ्चालन गर्नेछौँ। एउटा महत्त्वपूर्ण पाटो वैचारिक क्षेत्रमा योग्य वैचारिक उत्तराधिकारीहरू तयार गर्ने, नेता कार्यकर्ताहरू उत्पादन गर्ने हिसाबले त्यो थलोलाई प्रयोग गरिनेछ।
शपथ ग्रहण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेताका नाममा सञ्चालित केही प्रतिष्ठान र अध्ययन केन्द्र पार्टी र समग्र आन्दोलनका लागि नभई व्यक्तिगत लाभका लागि प्रयोग गरिएको अभिव्यक्ति समेत दिएका थिए। एमालेमा मनमोहन स्मृति प्रतिष्ठान, पुष्पलाल स्मृति प्रतिष्ठान, तुलसीलाल स्मृति प्रतिष्ठान लगायत संस्था छन्। फरक कित्तामा रहँदा एमालेका नेताले ती प्रतिष्ठानलाई नेता विशेषले गुटको राजनीतिका लागि प्रयोग गरेको आरोप समेत लगाउँदै आएका छन्।
प्यालेस्टिनी लडाकु समूह हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि अन्तर्राष्ट्रिय स्तरमा दबाव बढाउन संयुक्त राष्ट्रसङ्घसम्म लैजाने गरी इजरायल सरकारले उनका आमा र बहिनीलाई झिकाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासीका विपिनका आमा पद्मा र बहिनी पुष्पा हिजो बेलुकी इजरायल पुगेका हुन्।
तेल अभिव स्थित बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रन साथ कैयौं अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई पद्माले भक्कानेर रुँदै भनिन्, हामी विपिनलाई लिन आएका हौं, सबैले मद्दत गर्नुहोस्, मेरो छोरालाई मुक्त गराएर हामीसँगै घर पठाइदिनुहोस्, मेरो सबैमा विनम्र अनुरोध छ। विपिनकी बहिनी पुष्पा पनि आफूलाई सम्हाल्न सकिरहेकी थिएनन्। उनले पनि आँसु झार्दै अपिल गरिन्, हामी धेरै टाढाको देश नेपालबाट दुःख गरेर आएका छौँ, मेरो दाजुलाई बिना सिद्धि नराख्नुहोस्, ऊ पढ्नका लागि मात्र यहाँ आएको हो, हाम्रो कसैसँग दुश्मनी छैन। विपिनका आमा र बहिनीलाई लिन विमानस्थलमा इजरायली विदेश मन्त्रालयका अधिकारी, नेपालका लागि पूर्व राजदूत हानन गोदार, इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितका साथै थुप्रै नेपाली पुगेका थिए। इजरायली विदेश मन्त्रालयको अधिकारीका अनुसार दुवैजनालाई प्रधानमन्त्री, रक्षा मन्त्री, सेना प्रमुख र हमास विरुद्धको कारबाहीमा खटिएका कमान्डरहरूसँग भेट गराउनुका साथै विपिनलाई हमास लडाकुले बन्धक बनाएको दक्षिण इजरायलको किबुजमा लगेर घटना के कसरी भएको थियो भन्ने जानकारी गराइनेछ। त्यसपछि इजरायल सरकारकै पहलमा उनीहरूलाई राष्ट्रसङ्घमा उपस्थित गराई विपिनलाई छुटाउनका लागि दबाब बढाइदिन आग्रह गर्न लगाइनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। भारतले नेपालबाट थप 200 मेगावाट बिजुली किन्ने भएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले हरियाणा राज्यलाई मध्यकालीन सम्झौता अनुसार परिमाणको बिजुली आयात गर्न स्वीकृति दिएको हो। मध्यकालीन सम्झौता अनुसार नेपालका 6वटा जलविद्युत आयोजनाबाट थप 179.70 मेगावाट बिजुली निर्यातका लागि स्वीकृति मिलेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालले पुष्टि गर्नुभयो। उहाँले भन्नुभयो, भारतले थप 179.70 मेगावाट बिजुली निर्यात गर्न स्वीकृति दिएको छ। यसअघि भारतले 941 मेगावाटको बिजुली निर्यात गर्न अनुमति दिएको थियो। नेपालले अब 1140.70 मेगावाट बिजुली निर्यात गर्छ। प्राधिकरणले हरियाणा राज्यलाई मात्रै अब 435.2 मेगावाट बिजुली बिक्री गर्नेछ। यसअघि नै हरियाणालाई 235.5 मेगावाट बिजुली बिक्री गरिरहेको छ। मध्यकालीन सम्झौता अनुसार 4 वर्षका लागि हरियाणालाई बिजुली बिक्री गरिनेछ। नेपालमा खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत हरेक वर्ष जुनदेखि अक्टोबरसम्म बिहार र हरियाणालाई बिक्री गरिने प्राधिकरणले जनाएको छ। ढकालले भन्नुभयो, थप 179.70 मेगावाट बिजुली पनि हरेक वर्ष जुन 15 देखि अक्टोबरको अन्तिमसम्म बिजुली बिक्री गर्ने गरी सम्झौता भएको छ। आगामी अक्टोबरसम्म बिक्री गरिने विद्युतको बिक्री दर प्रति युनिट 8 रुपियाँ 72 पैसा 5.45 भारु रहेको उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युक्रेनको केही भूभाग फिर्ता ल्याउन कोसिस गर्ने बताउनु भएको छ। उहाँले रुसले युक्रेनको ठूलै जमिन कब्जा गरेको र त्यसलाई फिर्ता ल्याउन प्रयत्न गर्न लागेको बताउनुभयो। राष्ट्रपति ट्रम्प र समकक्षी पुटिनबीच साताको अन्त्यतिर शुक्रबार रुस युक्रेन युद्धलाई लिएर वार्ता हुँदैछ। पुटिनसँग वार्ता सुरु भएको 2 मिनटभित्रै छलफलले पूर्णता पाउँछ या पाउँदैन भन्ने विषय आफूलाई जानकारी हुने राष्ट्रपति ट्रम्पको भनाइ छ। यद्यपि उहाँले रुस युक्रेन बीच केही भूभाग साटासाट हुने भन्दै दोहोर्याउनु भएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाली तेक्वान्दो खेलाडीले 10औं एमबीसी कप अन्तर्राष्ट्रिय खुला तेक्वान्दो च्याम्पियनसिपमा 3 स्वर्णसहित 8 पदक जितेका छन्। दक्षिण कोरियाको थेजन सहरस्थित गेरेयोङ जिम्नाजियममा हिजो सम्पन्न प्रतियोगितामा सीता तामाङ, अन्जन चौधरी र नीरज देउबाले स्वर्ण पदक जितेका छन्। नीरजले ग्यारोगीतर्फ बी लिग सिनियर 87 केजी तौल समूहमा स्वर्ण जितेका हुन्। सीताले सिनियरतर्फ व्यक्तिगत पुम्से र पेयर पुम्सेमा स्वर्ण जितेका हुन्। उनले पेयरमा अन्जनसँग मिलेर स्वर्ण जितेकी थिइन्। अन्जनले पनि पुरुष सिनियर व्यक्तिगत पुम्सेतर्फ स्वर्ण जितेका थिए।
अब मौसम सम्बन्धी जानकारी। कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना हुने जल तथा मौसम पूर्वानुमान शाखाले जनाएको छ। त्यस्तै अन्य पहाडी भूभागका साथै मध्य प्रदेश लगायत तराई क्षेत्रमा केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:33 भए सूर्यास्त साँझ 6:44 हुनेछ। हवस् त, यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।